हेलो, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको स्ट्याटिस्टिक्स च्याप्टरबाटै मिन डेभिएसन फ्रम मेडियन टाइपको क्वेसन लिएको छु र यो भिडियो मार्फत चाहिँ अब मिन डेभिएसन फ्रम मेडियन कसरी निकाल्ने अनि त्यसकै कफिसियन्ट कसरी निकाल्ने भनेर डिस्कस गर्छु। सो यहाँनिर क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। Find the mean deviation and its coefficient from median of the given data. Class दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 टु 60 सम्म है। त्यस पछाडि करेस्पोन्डिङ फ्रिक्वेन्सी यहाँ हेर्न सक्नुहुन्छ। सो ओके, अब मिन डेभिएसन फ्रम मेडियन पनि म चाहिँ डाइरेक्ट मेथडले नै सिकाउँछु। सो डाइरेक्ट मेथडमा हाम्रो के छ भन्दा फर्मुला है, mean deviation okay, mean deviation from median है। यसको फर्मुला अब के छ भन्दा समेसन एफ अनि इन्टु यो modulus of M minus MD divided by N है। त्यस पछाडि अब यसकै coefficient, that is coefficient of mean deviation from median equal to mean deviation from median divided by median. Okay, हाम्रो त्यसै गरी अब हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल बनाउँदा सुरुमा क्लास इन्टरभल, त्यस पछाडि फ्रिक्वेन्सीलाई एफ ले डिनोट गर्छौँ। त्यसै गरी अर्को छ मिड भ्यालु है, मिड भ्यालु एम। अब यो मेडियन भइसके पछाडि त हामीले त अब सिएफ राख्नुपर्ने हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी है। त्यस पछाडि बल्ल मेडियन आउँछ है। अब मेडियन निकालिसके पछाडि एम माइनस एमडी को मोडुलस र फाइनल कोलुम भनेको हाम्रो F into modulus of M minus MD हुन्छ है। लाइकवाइज हामीले चाहिँ यसरी टेबल पनि, सो यहाँ हाम्रो अब के हुन्छ भन्दा यो टोटल भयो, त्यस पछाडि सम अफ फ्रिक्वेन्सी भनेकै एन, अनि finally summation F into modulus of M minus MD को कोलुम हुन्छ। त्यस पछाडि अब यहाँ फर्मुला यहाँनिर हेर्न सक्नुहुन्छ, यो फर्मुला युज गर्ने। अनि त्यसै गरी कफिसियन्टको लागि चाहिँ हामीले यो फर्मुला युज गर्छौँ। So let's get dive into the solution. अनि अर्को कुरा भनेको हामीले के केयर गर्नुपर्छ भन्दा कहिलेकाहीँ चाहिँ यो क्लास इन्टरभलहरू जस्तै ऱ्यान्डमली दिएको हुन्छ, भनेको 0 टु 10 यता बिचतिर पनि दिन सकेको हुन्छ। अब सुरुमा अरू नै के क्लास इन्टरभल दिएको छ, सपोज 40 टु 50 दिएको छ भने हामीले चाहिँ एसेन्डिङ अर्डरमा क्लास इन्टरभल सुरुमा एरेन्ज गर्ने है। मिन डेभिएसन फ्रम मिन र स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ पर्दैन, बट मिन डेभिएसन फ्रम मेडियनमा चाहिँ हामीले क्लास इन्टरभललाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नै पर्छ। सो ओके, अब यहाँ यसको सोलुसन स्टार्ट गर्दा हामीले सुरुमा त अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पर्ने हुन्छ। त्यसको लागि ओके, मिन डेभिएसन निकाल्दैछौँ, त्यसैले म के लेख्छु यहाँ भन्दा computation of mean deviation okay from median पनि लेखिदिन्छु है। ओके, त्यस पछाडि अब टेबलमा अघि डिस्कस गरे जस्तै सुरुमा हाम्रो क्लास इन्टरभल हुन्छ, त्यस पछाडि फ्रिक्वेन्सी एफ अनि मिड भ्यालु, मिड भ्यालुलाई हामीले स्मल एमले डिनोट गर्छौँ। त्यसै गरी सिएफ अनि बल्ल मेडियनको भ्यालु आउँछ र त्यस पछाडि modulus of M minus MD र finally F into modulus of M minus MD column हुन्छ है। सो अब चाहिँ हामीले यो टेबल सुरुमा बनाउँछौँ। ओके, टेबल चाहिँ यसरी बनाउने। त्यस पछाडि अब क्लास इन्टरभलमा फर्स्टमा 0 टु 10 छ, यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 6। ओके, त्यस पछाडि 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि लास्टमा 50 टु 60 छ है। अब 10 टु 20 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 7, 15, 16, 4, त्यस पछाडि 2। ओके, अब यहाँनिर हामीले अब मिड भ्यालु लिँदा फेरि पनि अब 0 टु 10 को बिचमा 5 पर्छ, अनि त्यसै गरी 10 टु 20 को बिचमा 15, अनि 20 टु 30 को मिड भ्यालु भनेको 25। सो यसै गरी लिँदा चाहिँ हाम्रो यसको 45 अनि 55 आउँछ है। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सिएफ भनेको चाहिँ अब फ्रिक्वेन्सीलाई जोड्दै राख्नु पर्यो है। भनेको यहाँ फर्स्टको फ्रिक्वेन्सी 6 नै हुन्छ। अब 6 प्लस 7 भनेको 13, अनि 13 प्लस 15 भनेको 28, अनि 28 प्लस 16 भनेको 44, 44 प्लस 4 भनेको 48 हुन्छ र 48 प्लस 2 भनेको 50। सो यही भ्यालु हाम्रो एन को हुन्छ, that is 50 है। अब हामीले मिडियन निकाल्नु पर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ पोजिसन अफ मिडियन क्लास निकाल्छौँ है। So now position of median class equal to अब कन्टिन्युअस सिरिजको लागि चाहिँ n by 2 th item हुन्छ है। ओके, अब n भनेको हाम्रो माथि 50 छ, 50 बाई 2 एच आइटम, अनि यो भनेको चाहिँ हाम्रो 25th item है। ओके, सो अब हामीले के गर्छौँ भन्दा यो सिएफ कोलुममा है, अब एक्ज्याक्ट मिडियनको लागि हामीले सिएफ कोलुममा यहाँ कति आएको छ, 25 आएको छ एन बाई 2 को भ्यालु। सो कि त यहीसँग इक्वल छैन भने योभन्दा जस्ट ग्रेटर आइटम हेर्छौँ है। त्यो चाहिँ सिएफ कोलुममा मात्र हेर्नुपर्ने हुन्छ। सो यहाँ सिएफ कोलुममा चाहिँ 25 सँग इक्वल त कहीँ पनि छैन, बट 25 भन्दा जस्ट ग्रेटर आइटम भनेको हाम्रो 28 छ। सो यसकै करेस्पोन्डिङ क्लास भनेको 20 टु 30 छ। यही नै हाम्रो के हुन्छ भन्दा मिडियन क्लास है। अब थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। सो त्यसको लागि in CF column the value equal to or just greater than 25। So 25 is हाम्रो 25 भन्दा जस्ट ग्रेटर आइटम भनेको अथवा भ्यालु भनेको 28 छ। त्यसैले यसको करेस्पोन्डिङ क्लास इन्टरभल है, it's corresponding class interval is 28 को करेस्पोन्डिङ क्लास इन्टरभल भनेको 20 टु 30 छ। सो हाम्रो मिडियन क्लास चाहिँ median class equal to 20 to 30। Okay, so अब मिडियन क्लासबाटै अब हामीले के के को भ्यालु निकाल्नु पर्छ भन्दा होला, अब मिडियनको फर्मुला भनेको L plus n by 2 minus CF by F into I। So अब मिडियन क्लासबाटै हामीले यिनीहरू सबै इन्डिभिजुअल सिम्बलको भ्यालु लेख्छौँ है। त्यसको लागि अब फर्स्टमा त म एल को भ्यालु लेखिदिन्छु। एल भनेको lower limit of median class भनेको 20 छ। ओके, एन बाई 2 भनेको हाम्रो यहाँ निकालेको छौँ, that is 25 छ। त्यस पछाडि सिएफ भनेको, अब यो सिएफ भनेको जहिले पनि हामीले मिडियन क्लासकै करेस्पोन्डिङ सिएफ चाहिँ लिनु हुँदैन, त्योभन्दा जस्ट माथिको लिनु पर्यो। भनेको 28 भन्दा माथि 13 छ, सो 13 हुन्छ है। त्यसै गरी फ्रिक्वेन्सी भनेको चाहिँ अब हामीले यो मिडियन क्लासकै करेस्पोन्डिङ फ्रिक्वेन्सी लिनुपर्छ, that is 15 छ। एन्ड अब आई भनेको चाहिँ weight of the median class भनेको upper limit minus lower limit, 30 minus 20 छ है। Upper limit 30, lower limit 20, so 30 minus 20 गर्दा 10 आउँछ। ओके, त्यस पछाडि अब चाहिँ हामीले मेडियन निकाल्छौँ। So median MD इक्वल टु अब मेडियनको formula L plus n by 2 minus CF by F into I हुन्छ। सो एल को भ्यालु 20 छ, प्लस एन बाई 2 भनेको 25 माइनस सिएफ भनेको 13 डिभाइडेड बाई एफ भनेको 15 छ इन्टु I भनेको 10 निकालेको। सो यसलाई अब फर्दर मोर सिम्प्लिफाई चाहिँ म यहाँ गर्छु। सो ओके, यो 20 हाम्रो जस्ताको त्यस्तै प्लस अब 25 माइनस 13 भनेको 12 आउँछ है। 12 डिभाइडेड बाई 15 इन्टु 10 जस्ताको त्यस्तै। ओके, त्यस पछाडि अब यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दा म यहाँ चाहिँ 5ले काटिदिन्छु। 5 टू जा अनि 5 थ्री जा 15, सो 3 वान जा, 3 फोर जा 12 भयो है। सो ओके, त्यस पछाडि यहाँ के हुन्छ भन्दा 20 प्लस अब यो 4 टू जा 8 भयो। 20 प्लस 8 भनेको हाम्रो 28 आउँछ है। ओके, अब चाहिँ हाम्रो मेडियन यहाँनिर 28 आइसकेको छ। म यहाँनिर लेखिदिन्छु है त, यहाँ बिचमा कतै लेख्नु होला है। हाम्रो नेक्स्ट कोलम भनेको modulus of M minus MD छ। सो यो मोडुलसको काम चाहिँ नेगेटिभ नम्बर आयो भने पोजिटिभ बनाउने हो है। फेरि पोजिटिभलाई चाहिँ नेगेटिभ बनाउँदैन, पोजिटिभ अलरेडी पोजिटिभ नै हुन्छ है। मोडुलसको काम मात्र के हो भन्दा नेगेटिभलाई पोजिटिभ बनाउने। सो ओके, अब चाहिँ यहाँ एम माइनस एमडी छ है, भनेको एम कोलम यहाँ छ, एमडी भनेको that is median 28। Okay, अब चाहिँ 5 माइनस 28 भनेको माइनस 23 हुन्छ। यो मोडुलसले चाहिँ पोजिटिभ बनाइदिन्छ। सो यहाँनिर 23। ओके, त्यस पछाडि 15 माइनस 28 भनेको फेरि कति हुन्छ? माइनस 13। अब यो मोडुलसले चाहिँ पोजिटिभ बनाउँछ, सो 13 हुन्छ है। अब त्यसै गरी यहाँ 25 माइनस 28 भनेको माइनस 3, फेरि मोडुलस लिँदा सिम्पली 3 मात्र हुन्छ है। यसै गरी हामीले 35 माइनस 28 भनेको 7 हुन्छ, 7को मोडुलस 7 नै भयो। 45 माइनस 28 भनेको 17 र लास्टमा 55 माइनस 28 भनेको 27। ओके, अब फाइनल कोलम भनेको F into modulus of M minus MD छ। सो एफको कोलम यहाँनिर छ, यसलाई र यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्छौँ है। भनेको 6 इन्टु 23 गर्दा हाम्रो कति आउँछ भन्दा 138। ओके, 7 इन्टु 13 गर्दा 91 अनि 15 इन्टु 3 गर्दा 45 अनि त्यसै गरी 16 इन्टु 7 गर्दा 112 है। 4 इन्टु 17 गर्दा हाम्रो रिजल्ट भनेको 68 र त्यसै गरी 2 इन्टु 27 भनेको 54। अब हामीले summation F into M minus MD को भ्यालु लेख्छौँ। That is यो सबैलाई जोड्दा कति आउँछ भन्दा 508। ओके, यो summation F into modulus of M minus MD नै आइसकेको छ। अब बल्ल हामीले मिन डेभिएसन फ्रम मेडियन निकाल्छौँ। त्यसको लागि अब म यहाँनिर गरिदिन्छु। So again, mean deviation from median equal to हाम्रो अघिको formula summation F into modulus of M minus MD divided by N छ है। सो यो summation F into M minus MD को मोडुलस भनेको 508 डिभाइडेड बाई एन को भ्यालु भनेको 50 छ। सो यो डिभाइड गर्दा चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दा 10.16। ओके, अब त्यस पछाडि हामीले निकाल्नुपर्ने अर्को भनेको कफिसियन्ट है। Coefficient of mean deviation from median भनेको हाम्रो यसको फर्मुला चाहिँ mean deviation from median Divided by median, that is MD मात्र लेख्छु म। अब मिन डेभिएसन फ्रम मिडियन भनेको 10.16 निकालेको छौँ, डिभाइडेड बाई मिडियनको भ्यालु हाम्रो 28 छ है। सो यहाँनिर 28। अब 10.16 divided by 28 गर्दा हाम्रो 0.363 आउँछ। सो यति नै गर्दा यसको सोल्युसन सकिन्छ। So thank you so much for watching.